कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय भक्त श्रद्धवृन्द, हामी पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट नित्य निरन्तर रूपमा श्रीमद्भागवतका कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। आज पनि हामी तिनै भागवतका चर्चामा पुनः उपस्थित भइसकेका छौँ र भागवतको चर्चा गर्दै जाँदा आज तृतीय स्कन्धको उत्तरार्ध जहाँ कपिल देवहूति संवादमा हामी निरन्तर अगाडि बढिरहेका छौँ। माता देवहूतिले कपिल देवसँग अनेकौं प्रश्नहरू गर्नुभयो र तिनै प्रश्नको उत्तर दिँदै कपिल देवजी महाराजले भगवानको स्वरूपको ज्ञानहरूको बारेमा, अष्टाङ्ग योगको बारेमा हामीले श्रवण गरिसकेका छौँ। र आज पनि माता देवहूतिले कपिल देवजी महाराजसँग सोध्नुभयो, भक्ति कस्तो हुन्छ र भक्तहरूको भेद के छ, कस्ता कस्ता भक्तहरू हुन्छन्, यी बारेमा मलाई बताइदेऊ भनेर माता देवहूतिले प्रश्न गर्नुभएको छ। भन्नुहुन्छ माता देवहूति कि हे कपिल, हे छोरा, हे पुत्र, सांख्यको सिद्धान्त पनि मैले श्रवण गरेँ, सम्पूर्ण कुराहरू श्रवण गर्दै आउँदाखेरि आज मलाई भक्तिको बारेमा जान्ने इच्छा छ। त्यसकारणले मलाई भक्ति कसरी हुन्छ, भक्ति योग कस्तो हुन्छ र यो कति प्रकारको हुन्छ, यो पनि मलाई बताइदेऊ भनेर माता देवहूतिले कपिल देव महाराजसँग यहाँनिर सोध्नुभयो र भन्नुहुन्छ, जीवको दुःख, दुःखद कर्महरू भनेको कुन कुन योनिमा गएर र कस्तो कस्तो कर्मद्वारा भनेको दुःखद योनिहरू हुन्छन्, ती कुराहरू पनि मलाई बताइदेऊ भनेर सोध्नुभयो। त्यति बेला कपिल देवजी महाराज यहाँ भन्नुहुन्छ, लोकस्य मिथ्या भीमतेर चक्षुष थिरं प्रसुप्तस्य तमस्य नाश्रये श्रान्तस्य कर्म स्वनुविद्यया धिया त्वमा विरासित किल योग भास्कर। देवहूति माताले भन्नुभयो कि कपिल, यो लोकमा मिथ्याको खेती धेरै हुन्छ, भक्तिको खेती कम्ती हुन्छ। त्यसकारणले गर्दाखेरि भक्तिको बारेमा के के रहेको छ त, कस्ता कर्महरू रहेका छन् भन्छन् भक्तिहरू भनेर, भक्ति योगो बहुविधो मार्गै भाव्यते भामिनी। कपिल देवजी महाराज भन्नुहुन्छ, मे माता, भक्ति योगको बारेमा भक्ति भनेको धेरै किसिमका हुन्छन्, विधि विविध भक्तिहरू हुन्छन्। हामी जसलाई भनेको नवधा भक्ति पनि भन्छौँ, हामीले सुनेका छौँ नवधा भक्ति। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मनिवेदनम। श्रवण गर्नु पनि एउटा भक्ति हो, कीर्तन गर्नु पनि भक्ति हो, स्मरण गर्नु पनि भक्ति हो। तर ती भक्तिहरूमा पनि विविध कर्महरू लुकेका हुन्छन्। कोही भनेको श्रवणमा मात्रै हुन्छन्, कोही कीर्तन गर्नमा रुचि राख्दछन्, कोही सुन्नको लागि मात्रै भनेको रुचि गर्ने, कोही कीर्तन गर्नको लागि रुचि गर्ने, कोही भनेको भगवानको सेवा पूजा गर्नको लागि रुचि गर्ने। यी अनेकौं भक्तिहरू आफ्ना आफ्ना तरिका अलग अलग रहेका छन्। कपिल देवजी महाराज यहाँनिर भन्नुहुन्छ, माता, त्यसैले गर्दाखेरि मनुष्यको स्वभाव र गुणको अनुसारमा भक्तिको भेदहरू अनेक छन्। त्यसको बारेमा म हजुरलाई संक्षेपमा त्यो कुरा बताउँछु। जुन मनुष्य हिंसामा रमाउँछ, मत्सर गर्दछ, कपट गर्दछ, यी कुराहरूमा भनेको रहेर जसले भगवानलाई भज्दछ भने नि त्यो क्षणिक भक्ति मात्रै हो, तसलाई भनेको तामसी भक्ति भनेर भनिन्छ।
त्यसलाई तामस भक्त भनेर भनिन्छ। र त्यस्तै जो भनेको यो संसारमा यज्ञ त गर्छ तर के को लागि भन्दाखेरि ऐश्वर्यको लागि गर्दछ, विषय भोगको लागि गर्दछ, कामनाको लागि भोग गर्दछ भने त्यो व्यक्ति भनेको त्यो भक्ति भनेको राजस भक्ति भनिन्छ। राजस हुन्छ उसले भनेको केही चाहेको छ, यस्तो खालको भक्तिलाई भनेको राजसी भक्ति भनेर भनिन्छ। र जसले भगवानलाई खुसी पार्ने, भगवानमा आनन्द लिने र यो संसारबाट भनेको आफूले गरेका कर्महरूको कर्मद्वारा भएका पापहरू निवृत्ति भएर जाउन्, भगवानमा आफूले गरेका कर्महरू सम्पूर्ण कर्महरूलाई भगवानमा अर्पण गरेर भगवानलाई नै भनेको सर्वशक्तिमान सर्वसत्ववान मानेर जसले भनेको भगवानलाई नै पूजा गर्दछ भने त्यो व्यक्तिलाई भनेको सात्विक भक्ति भनेर भनिन्छ। त्यो भक्तलाई सात्विक भक्त भनेर भनिन्छ। र यसरी भक्तिहरूको बारेमा अलग अलग विवेचनाहरू, तामसिक रहेको छ, राजसिक रहेको छ, सात्विक रहेको छ। अब यी तामसिक, सात्विक र राजसिकमा पनि भनेको नौ नौवटा भेदहरू अलग अलग रहेका छन्। नौ नौवटा भेदहरू यिनीहरूको पनि भनेको अलग अलग रूपमा भनेका नौ नौवटा भेदहरू रहेका छन्। कपिलदेवजी महाराज भन्नुहुन्छ माता, त्यसैले गर्दाखेरि यो भक्तिको पराकाष्ठा बुझ्न सकिँदैन। अनेकौं भक्तिहरू रहेका छन् जसले ममा राख्दछ भक्ति, मैमा भनेको भक्ति गरेर मेरै गुणगानहरू गाउँदछ, मेरै कथाहरू श्रवण गर्दछ, मलाई नि भनेको नित्य निरन्तर भनेको मलाई नि जसले जप्दछ भने त्यसलाई भनेको निर्गुण भक्ति पनि भनेर भनिन्छ। गुण केही पनि छैन। उसले चाहन्छ के भन्दाखेरि मुक्ति, मुक्ति मात्रै चाहन्छ। उसले भनेको भक्तिरूपी कर्मबाट भनेको मुक्ति चाहने हो। जसले भनेको भक्तिको आस्वादन गरेर, भक्ति रसको आस्वादन गरेर मुक्तिलाई प्राप्त गर्ने त्यो मार्गलाई जसले अवलम्बन गर्दछ भने त्यो भनेको भक्ति निर्गुण भक्ति भनेर भनिन्छ। जसलाई भनेको जसमा अनेकौं रहेका छन्, सत्सङ्ग रूपी रहेका छन्, कथा श्रवण रूपी रहेका छन्, यम नियम रूपी रहेका छन्, यी आदि गरेका अनेकौं भक्तिहरू रहेका छन्। र ती भक्तिहरूमा जो प्रवेश गर्दछ भने उसले निर्गुण भक्तिद्वारा मलाई नै प्राप्त गर्दछ। तर सगुण भक्तिमा यदि लाग्दछ भने, सगुण भक्तिमा लागेर यदि भनेको मलाई यो पनि होस् र त्यो कर्मबाट भनेको क्रमशः बढ्दै गएर भनेको मुक्ति पनि पाऊँ भनेर जसले जुन भक्ति गर्दछ भने त्यसलाई भनेको सगुण भक्ति भनेर भनिन्छ। केही कुराहरूको भनेको चाहना राखेर, केही कुराहरूको भनेको आफूले कामना गरेर गर्दछ भने त्यसलाई सगुण भक्ति भनेर भनिन्छ। कपिलदेवजी महाराज यहाँनिर भन्नुहुन्छ, ईश्वरो जीव कलया प्रविष्टो भगवान इति। ईश्वरमा प्रवेश गर्ने एउटै भक्ति जुन चाहिँ भनेको प्रविष्ट गर्ने जुन भक्ति छ त्यो चाहिँ भनेको भगवान भनेर जसले जान्दछ, बुझ्दछ, मलाई भनेको चिन्दछ भने त्यसले भनेको निर्गुण भक्ति प्राप्त गर्दछ। होइन यो संसारमा भनेको चल्दै जाउँ, सांसारिक कर्महरू पनि गर्दै जाउँ, अनि त्यहाँदेखि भक्ति पनि बढाउँदै जाउँ भनेर भगवानपट्टि पनि आराधना गर्दै जान्छ भने त्यसलाई भनेको सगुण भक्ति भनेर भनिन्छ। कामना पनि पूर्ण हुँदै जाउँ, कर्महरू पनि पूर्ण हुँदै जाउन् र अन्तिममा भनेको मुक्ति पनि प्राप्त होस् भन्ने यो कामना राखेर पनि यस्ता भक्तिहरू पनि रहेका छन्। र ती भक्ति गर्ने व्यक्तिहरूलाई भनेको कामिक भक्ति भक्त भनेर भनिन्छ। कामनाले पूर्णता भनेको रहेको, कामना सहितका भक्तहरू, जो भनेको कामनाले रहित भएका भक्त छन्, कुनै पनि कामना गर्दैनन्, जो जे मिल्दछ त्यो सबै भगवत कृपा हो, भगवानको कृपा हो र भगवानले जो दिनुभएको छ यही नै पूर्ण हो भनेर जसले सम्झिन्छ भनेदेखि ती भनेका निष्काम भक्तहरू रहेका छन्, कामनाले रहित भएका भक्त।
र उनीहरूले भनेको मलाई नै प्राप्त गर्दछन्। अन्तिममा भनेको मलाई नै उनीहरूले प्राप्त गर्नको लागि सफल भएर रहन्छ। कपिलदेवजी महाराजले यहाँनिर बताउनुभयो, माता त्यसैले गर्दाखेरि जो भगवत स्वरूपलाई चिन्तन गर्दछ, चिन्तनमा रहेर, भगवत स्वरूपको चिन्तनमा रहेर, उसैको अभ्यासमा रहेर नित्य निरन्तर भगवानमा भनेको रहन्छ भनेदेखि त्यो व्यक्तिले भनेको अवश्य पनि मलाई प्राप्त गर्दछ। अन्तस्करणबाट मलाई जसले चिन्तन गर्दछ, जान्ने विचार गर्दछ भने उसले यो कर्मबाट भनेको मलाई नै प्राप्त गरेर जान्छ। त्यसैले गर्दाखेरि सगुण भक्ति र निर्गुण भक्ति रहेका छन्, यी कर्महरू हुन् र सगुण भक्त र निर्गुण भक्त भनेर यसरी अलग अलग रहेका छन् भनेर आज कपिलदेवजी महाराजले अनेकौं कथाहरू यहाँनिर श्रवण गराउनुभयो माता देवहूतिलाई र तिनैका बारेमा केही हामीले संक्षिप्त कथाहरू श्रवण गर्यौँ र भोलिका दिनमा, पर्सिका दिनमा अगाडिका कथाहरू पनि श्रवण गर्दै जानेछौँ र हजुरहरूले सुनिदिनु भयो, हेरिदिनु भयो, यसै गरेर सुन्दै हेर्दै र यो च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, यसलाई भनेको लाइक गर्दै जानुहोला, सेयर गर्दै जानुहोला भन्दै पुनश्च हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधे।